हामी खोलाको किनारमा बसेका मान्छे हो, हामीसँग भएको भए महलमै जान्थ्यौँ होला।
निधारबाट सुकुम्बासीको बिल्डिङ हटाउने हामी चाहन्छौँ। हामी पनि विकासको विरोधी होइन।
हामी आफ्नो छाप्रो बनाएर त बस्न सकिन्छ कि भन्ने आशा चाहिँ छ।
खाना बस्न चाहिँ ठिकै छ, राम्रै छ। यतिको खानालाई चाहिँ म धन्यवादै भन्छु होइन।
जस्ताको टहरो पनि हालिदिन सक्नुहुन्छ भन्ने आश पनि गर्दछौँ होइन। हामी त्यस्तोमा बस्न चाहन्छौँ, हामी त्यस्तो अपार्टमेन्टमा, हामी महलमा बस्न चाहँदैनौँ।
कमसेकम सरकारी जागिर नगरपालिकाको टुच्चै लाउने काम होस्, हुनै गर्ने काम होस्, त्योसम्म पुगेको छ नि त बच्चाहरू, अहिलेको सुकुम्बासीको बच्चाहरू होइन।
आदरणीय दर्शकवृन्द, यति बेला हामी किर्तिपुर स्थित राधा स्वामी ब्यास नेपालमा छौँ। वैशाख 12 गते अतिक्रमित घर जग्गा नेपाल सरकारले पूर्व सूचनाका आधारमा भत्काएसँगै त्यस क्षेत्रमा बसोबास गर्ने सुकुम्बासीहरू अहिले यस ब्यास नेपालको परिसरमा होल्डिङ गरेर राखिएको छ, सेल्टर बनाएर राखिएको छ भने यति बेला 50 परिवार, लगभग 50 परिवारको हाराहारीमा यस क्षेत्रमा बसोबास गरिरहनु भएको छ र यस क्षेत्रबाट अन्यन्त्र उचित स्थानमा स्थानान्तरण नभएसम्मका लागि अहिले त्यस क्षेत्रमा बसोबास गरिरहेका सुकुम्बासी व्यक्तिहरूलाई यस ठाउँमा खानपान, स्वास्थ्यको सम्पूर्ण व्यवस्थापनसहित राखिएको जानकारी पाएका छौँ।
हामी खोलाको किनारमा बसेका मान्छे हो, हामीसँग भएको भए महलमै जान्थ्यौँ होला। भाडा तिर्न सक्ने भइदिए भए हामी कोठा खोजेर जान सक्थ्यौँ होला, कोठा खोजेर बस्न सक्थ्यौँ होला। तर हामी सक्दैनौँ, सक्ने जति गइसक्यो। हामी नसक्ने मान्छेहरू मात्रै हामी यसरी बसेका छौँ। तर उहाँहरूले चाहिँ हामीलाई छिटोभन्दा छिटो व्यवस्था गरिदिनु भयो भने हुन्छ। किनभने हामीलाई चाहिँ एउटा बाटोमा दसैँ तिहारमा मैले कस्तो महसुस गरेँ भने यहाँ 3 दिन भयो हामी बसेको, टमाटर र आलु पनि बेच्न राखेको हुन्छ कुनै कालीमाटीतिर, कालीमाटीमा थुप्रो थुप्रो लाएर, कुनै चाहिँ नि दसैँ तिहारमा चाहिँ भेडा बाख्रालाई बेच्न राखेर एउटा टहरो बनाएर चाहिँ नि लेकतिरबाट उ गरेर ल्याएर राखेर चाहिँ नि बिक्रीमा राखे जस्तो मानिसलाई थुप्रो थुप्रो लाएर राख्नु भएको छ।
आउनै पर्छ भने त्यो जग्गा सम्बन्धीको मिटिङ छ।
अब उहाँहरू के भन्न चाहनुहुन्छ?
तपाईँहरू
उहाँहरूले त सोच्नु भएको होला हामीले राम्रै ठाउँमा ल्याएर राखेको छौँ भनेर सोच्नु भएको होला, तर हामीलाई राम्रो लागेको छैन।
बुढापाकाहरूलाई लिएर आउनु भनेको छ, अब के छ?
उहाँहरूले चाहिँ हामीलाई छिटोभन्दा छिटो आफ्नो ठाउँमा होइन कसरी हुन्छ के गरेर हुन्छ हामीलाई व्यवस्था गरिदिनु भयो भने हामीलाई राम्रो हुन्थ्यो कि भन्ने आशा छ। गरिब जनताले चाहिँ भोट हालेर उहाँलाई घन्टी घन्टी भनेर सबैले घन्टीमा भोट हालेको कमाल अहिले हामीले घन्टीले घन्टी बजायो भन्ने चाहिँ हामी लाग्छ।
खाना बस्न चाहिँ ठिकै छ, राम्रै छ। यतिको खानालाई चाहिँ म धन्यवादै भन्छु होइन। अनि बस्नु पनि टोयलेटहरू पनि राम्रो सुविधै छ। तर बसाइ चाहिँ कस्तो छ भने यहाँ एकल महिलाहरू हुनुहुन्छ, त्यसमा एकल पुरुषहरू पनि हुनुहुन्छ। अनि अब कोठा कोठा छैन सेफ भएर बस्नलाई, यो त खुल्ला भयो नि त। एउटा के भने यो सिसी क्यामेरा त राख्नुभएको छ, फेरि पनि राति हामी सुत्न ढुक्कले सुत्न सक्दैनौँ, किनभने आफू सुरक्षित आफूले गर्नु पऱ्यो नि। अनि त्यो पछि हामीले धेरै नै हुन्छ, चाँडोभन्दा चाँडो सरकारले व्यवस्था गर्यो भने होइन, यहाँ जग्गा जमिन हो सब यहाँ चाँडो नहोस् कति भेट्छ हामीले देखेर हामी आफ्नै प्लास्टिक छापा लाएर पनि बसेर भए पनि गुजारा चलाइन्छ नि त होइन। हो त्यस्तो चाहिँ अलिक यहाँ चाहिँ कठिनाइ पनि छ।
कसरी राखोस् भन्ने चाहनुहुन्छ अब सरकारले?
कसरी राखेको छु भन्ने चाहना त हामीले पटक पटक भनिरहेको छ त। सरकारले छानबिन गरोस् होइन। एक घर परिवार एउटा जागिर पनि भनेको थियो सरकारबाट होइन। अहिलेको बच्चा लेखा पढ्यो भएकै हुन्छ, कमसेकम सरकारी जागिर नगरपालिकाको टुच्चै लाउने काम होस्, हुनै गर्ने काम होस्, त्योसम्म पुगेको छ नि त बच्चाहरू, अहिलेको सुकुम्बासीको बच्चाहरू होइन। त्यतिसम्मको एक घरमा परिवार एउटा जागिर, त्यहाँबाट घर व्यवस्थित, त्यसपछि सरकारले हामीले सबै दियो, हामीले दियो भने पाखा सुतिने कुरा होइन। सरकारले दिएको लागु अनुसार हामीले नै पालना गर्नु पाउँ हो कि होइन। सधैँभरि निधारबाट सुकुम्बासीको बिल्डिङ हटाउने हामी चाहन्छौँ। हामी पनि विकासको विरोधी होइन। घर मेरो जन्म मेरो मरौँ हो, मेरो बिहा दाम प्रत्येकै भएको, मेरो सिगमाको बुवा आमा कोही पनि हुनुहुन्थेन होइन। अनि कोही पनि नभएको कारणले गर्दाखेरि उहाँले चाहिँ हाम्रो नागरिकता के अरे 62-63मा बनाएको होइन, बनाएको त्यो टोली जाँदाखेरि पछि नागरिकतामा पनि धेरै झमेला भयो, किन उहाँहरूले नागरिकता बनाउँदाखेरि जन्मसिद्ध पारिदिनु भएको छ। पछि मेरो बच्चाको नागरिकतै भएन।
एउटा भन्नु सरकारी जग्गा जति पनि छ उहाँहरूलाई थाहा छ, उहाँहरूले चाहिँ हामीलाई त्यस्तै ठाउँ एउटा गरिखाने ठाउँ हामीलाई सुविधा चाहियो, बालबच्चाहरू पढ्दैछन्, हामीलाई घाँस बाँस कपासको व्यवस्था गरेर असहायहरूलाई कामहरू दिनु पर्यो होइन। गरिबले कसरी गरेर खान सक्छ, सबैजना काम गरेर खान सक्ने छ भन्ने छैन। बुढी आमाहरू कस्तो कस्तो बुढी आमाहरू पनि हुनुहुन्छ, रोइरहनु भएको छ। तर हामीलाई चाहिँ मलाई चाहिँ हामीलाई जसरी त्यहाँ हामी बसेको छौँ त्यस्तै गरेर दिनुभयो भने एउटा हामी आफ्नो छाप्रो बनाएर त बस्न सकिन्छ कि भन्ने आशा चाहिँ छ। तर हामी चाहिँ हाम्रो चाहिँ सबैजनाले भनेको छौँ, थापाथली बस्तीका जति हामी यहाँ आएको छौँ उहाँहरूले भन्नुभएको छ हामीलाई त्यस्तै हामीलाई दिनु जग्गा कुनै ठाउँमा दिनुभयो भने अनि रोजगार दिनुभयो भने हामी त्यस्तै गरेर बस्छौँ, तर हामीलाई कुनै महल चाहिएको होइन भन्ने चाहिँ हामी चाहन्छौँ। जानकारी गराउनु भएको भन्दा पनि अब हल्का फल्का सुन्ने चाहिँ त्यही अपार्टमेन्टमा लगेर राख्ने बाबुरामले भत्काएको ठाउँमा भन्नुभएको चाहिँ सुनेको हो, तर हामीलाई इच्छा छैन जानलाई। हामीलाई त्यस्तो हामी पशु होइनौँ, सानो चाहिँ कोठामा लगेर एउटा ओर्की फर्कीको एउटा बेड मात्रै अट्छ अरे त्यस्तो ठाउँमा लगेर राख्न हामी बस्न चाहँदैनौँ। अब कसैको धेरै परिवार हुन्छ होइन, कसैको थोरै परिवार हुन्छ, हामी त्यस्तो ठाउँमा गएर बस्न चाहिँ हामी चाहिँ चाहँदैनौँ। हाम्रो चाहिँ एउटै कुरा छ, हामी चाहँदैनौँ भन्ने। हामी बस्तीको जतिजना हामी बसेका छौँ उहाँहरूको आवाजै त्यही हो, हाम्रो आवाजै त्यही हो। हामी जान चाहँदैनौँ त्यस्तो ठाउँमा। हामीलाई कुनै ठाउँमा सरकारी जग्गामा व्यवस्था गरिदिनु भएको होस्, हामीलाई सुविधा हुने ठाउँमा, किनभने हामी काम गरेर नि खान नसक्ने हाम्रो अवस्था छ। तर गर्न सक्ने उहाँहरूले बलियो बाङ्गाले भर्खरका केटाहरूले त गरेर खालान्, हामी बुढाखाडा हामी जस्तो अपाङ्गहरूले गरेर खान सक्दैनौँ। हामीलाई कुनै ठाउँमा सानो एउटा पसल राखेर खान सक्ने हामी अशक्तहरूलाई त्यस्तो ठाउँतिर या अलिकति पर ल उहाँहरूले हामीलाई सडकमै दिनुपर्छ भन्ने पनि छैन। कुनै एउटा बाइक पर्ने ठाउँमा अलिकति हिँडेर जाँदाखेरि पाइप पर्ने ठाउँमा दिनुभयो भने पनि हुन्छ। तर हामीलाई चाहिँ एउटा छाप्रा आफैले हालेर भने पनि बस्न पाऊँ कि उहाँहरूले चाहनुहुन्छ भने हामीलाई एउटा जस्ताको टर पनि हालिदिनु सक्नुहुन्छ भन्ने आश पनि गर्दछौँ होइन। हामी त्यस्तोमा बस्न चाहन्छौँ, हामी त्यस्तो अपार्टमेन्टमा हामी महलमा बस्न चाहँदैनौँ। बालाज्यू कता कता गेस्ट हाउसतिर हाम्रो थापाथली बस्तीको मान्छेहरू पनि धेरै लगेर राख्नु भएको रहेछ। धेरैले मलाई फोन गरेर भन्नुभएको छ, अघि भर्खर पनि फोन भन्नुभएको थियो हाम्रो साथीहरू सबै त्यही बस्तीको मानिसहरूलाई कुन कुन गेस्ट हाउसमा राखेको छ हामीले त देखेको छैन भन्नाले बालाज्यू भनेको छ, तर कुन कुन ठाउँमा छ हामीले देखेको छैनौँ, फोन मात्रै हुन्छ। तर उहाँहरूलाई पनि कोही ठाउँमा पानी छैन अरे, कोही गेस्ट हाउसमा, कोही ठाउँमा चाहिँ बिहान बेलुकादेखि खाना छैन, ट्याममा खाना छैन, बच्चा छ रुन्छ भन्दै हुनुहुन्थ्यो है। यो कुराहरू पनि पुर्याउनु होला। हुन्छ, धन्यवाद।
वैशाख 12 गते नेपाल सरकारले अतिक्रमित घर जग्गा सुकुम्बासीहरूलाई हटाएसँगै राधास्वामी सत्सङ्ग भवनमा यति बेला त्यहाँका बसोबास गरिरहेका सुकुम्बासीहरूलाई राखिएको छ। यहाँ होल्डिङ एरिया भनेर राखिएको छ र यहाँको अवस्था सामान्य रहेको छ। सरकारले यहाँ उहाँहरूको खानपानको, उपचारको र अर्को ठाउँमा व्यवस्थापन नभएसम्मका लागि यहाँ होल्डिङ गर्ने भनेर जनाएको छ।